सम्माननीय प्रधानमन्त्रीले पटक पटक विभिन्न खालका चाहिँ गतिविधिहरू गर्दै नेपाली जनताको यो संसदको लोकतन्त्रको र जनमतको हुर्मतले नै अपमान गर्ने काम गरिरहनु भएको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, लिपुलेख, लिम्पियाधुरा, कालापानी जो 372 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको क्षेत्र छ, यही सदन हो सम्माननीय सभामुख महोदय 2077 साल जेठ 31 गते सर्वसम्मत रूपमा पारित गरेको थियो। नेपालको नक्सामा त्यो संविधान संशोधन विधेयक पारित गर्दै नेपालको नक्सामा समेटेको थियो। त्यसकारण म भन्न चाहन्छु, राष्ट्रियताका विषयमा, नेसनल सेक्युरिटीका विषयमा, नेसनल इन्ट्रेस्टका बारेमा, फरेन पोलिसीका बारेमा हामी सत्ता पक्ष विपक्ष हुनु हुँदैन। हामीले एकमतका साथ राष्ट्रको सार्वभौमसत्ताका बारेमा हामी उभिनु पर्दछ।
आफ्नो भनाइ छोट्याउनुहोस् मान्य सदस्य।
म यो कुरा राखिनँ, म सकाएँ सभामुख महोदय। यो कुरामा देशलाई सिङ्गो एक ठाउँमा उभ्याउनुपर्छ। तर आज विडम्बना, देश राष्ट्रियताका बारेमा, सीमाका बारेमा विभाजित भएको छ। हामी कोही सांसदहरू, कोही मान्छेहरू, कोही जनताहरू, कोही कार्यकर्ताहरू आज हाम्रो देशले विदेशको भूमि मिचेको छ कि छैन भनेर प्रमाण खोज्नुपर्ने स्थिति बनेको छ। यो सरकारका प्रधानमन्त्रीको यो राष्ट्रघाती र देशद्रोही अभिव्यक्तिका कारण सिर्जना भएको परिस्थिति हो। त्यसकारण आज राष्ट्रियताका बारेमा, सीमाका बारेमा देश विभाजित हुनु गम्भीर चाहिँ अपराध हो, गम्भीर विषय हो। त्यसैले म भन्न चाहन्छु, छिटोभन्दा छिटो यथाशीघ्र सम्माननीय प्रधानमन्त्रीले यो सदनमा आएर आफ्नो अभिव्यक्ति फिर्ता लिनुपर्छ, राष्ट्रलाई माफ माग्नुपर्छ र यो उहाँको त्यो अभिव्यक्ति संसदको रेकर्डबाट हटाइनुपर्छ भनेर म सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।